हामीले लिखित वक्तव्य जारी गरेका छैनौँ। हामीसँग भएको, हामीले गरेको कामहरूको एक वर्षको सानो बुकलेट जारी गरेका छौँ र भिडियो सामग्री यही बुकमा लेखिएको कुरा सदैव देखिने गरी भिडियो सामग्रीको रूपमा हामीले तल उद्घाटन गरेर यहाँ आइसकेका छौँ। आजकै दिन, ठिक आजकै दिन एक वर्ष अगाडि हामीले यो मन्त्रालयको जिम्मेवारी अर्थात् पदभार सम्हालेको दिन म आफूले धेरै नै ठुलो दबाब महसुस गरेको थिएँ। धेरै नै वरिपरि मैले चुनौतीहरू देखेको थिएँ, किनकि यो मन्त्रालयको स्थापना कालमै नेपालको भूगोल र समाजलाई गहिरोसँगले बुझेको व्यक्तित्व डाक्टर हर्क गुरुङ यही कुर्सीमा बस्नुभएको थियो। त्यो गरिमालाई म धान्न सक्छु कि सक्दिनँ, विकेन्द्रीकरणको परिकल्पनाकार, सामाजिक न्यायको पैरवी गर्ने व्यक्तित्व र श्रृङ्खलाबद्ध ढङ्गले उत्तराधिकारीको रूपमा काम गरिसकेको 39 जना अग्रजहरूको विरासतलाई म धान्नु सक्छु कि सक्दिनँ भनेर मलाई चिन्ता पनि थियो। हाम्रो मन्त्रालयमा मैले सबै आएर लिस्ट हेरेँ, सबभन्दा लामो समय यो कुर्सीमा बसेर काम कारबाही गर्ने मन्त्री, पूर्व मन्त्री हुनुहुँदो रहेछ रामहरि जोशी। 3 वर्ष 6 महिना उहाँले काम गर्नुभएछ। सबभन्दा कम उमाशङ्कर अर्गरियाले 19 दिन मात्रै काम गर्नुभएछ। अब यो 19 दिन र 3 वर्ष 6 महिना दुवैलाई मैले हेरेर मेरो पनि समय कति हो नेपालको राजनीतिमा र यो सबै विरासतलाई म आफू धान्नु सक्छु कि सक्दिनँ भनेर स्वाभाविक रूपमा चिन्ता मभित्र थियो। यहाँहरू सबैको साथ सहयोगमा हामीले एक वर्ष बिताएका छौँ। त्यही बेला मैले 3वटा कुरा यो कुर्सीमा बसेर घोषणा गरेको थिएँ। त्यहीँदेखि हामीले कामको प्रारम्भ गऱ्यौँ कि म संस्कृति मन्त्री हुँ, हामीले हाम्रो संस्कृतिमा केही रूपान्तरण गर्नु पनि छ। र त्यही बेला नै यति एयरलाइन्सको दुर्घटना सेती खोजमा भएर देश शोकाकुल थियो। म फुलमाला लाउँदिनँ भनेर मैले घोषणा गरेको थिएँ, खदा पनि लाउँदिनँ। फुलमाला र खदाप्रतिको मेरो अनास्था होइन, नेपाली संस्कृति हो। तर संस्कृतिमा थपिँदै गएको विकृतिलाई पनि हामीले केही न केही रूपान्तरण गर्नुपर्छ यो मन्त्रालयमा बसेपछि भनेर मैले खदामाला नलाउने घोषणा गरेँ। तर पनि हाम्रो समाजमा सबैको दबाब भयो, हामीले खदामाला नै नलाइदिनु पाए, लाउनु नपाएपछि त साथी नै मन्त्री भएको, आफन्त नै मन्त्री भएको हामीलाई त मजै आएन भनेर दबाब सिर्जना मलाई भयो र मैले भोलिपल्टदेखि एउटा सहयोग पेटिका राखेँ र घोषणा गरेको थिएँ, दुर्गम क्षेत्रको स्कुललाई म शिक्षा क्षेत्रलाई योबाट उठेको पैसा म प्रदान गर्नेछु भनेर मैले सहयोग पेटिका राख्दा 7 दिनमा 6,434,000 पैसा उठेछ र त्यो मैले स्कुललाई दिइ पनि सकेको छु। 6,00,434 रुपियाँको एकजना मन्त्रीले 7 दिनमा खदामाला लाउँदो रहेछ भने देशैभरिको मन्त्री, सांसद, न्याय क्षेत्र, प्रशासनिक क्षेत्र, तल तलसम्म वडा अध्यक्षसम्म, वडा सदस्यसम्म लगाइने फुलमालाले कति धेरै अनुत्पादक क्षेत्रमा हामी खर्च, समय, शक्ति र सम्पत्ति खेर फाल्दो रहेछौँ भन्ने कुरा त्यसैले प्रमाणित पनि गरेको छ। दोस्रो कुरा, मैले विदेश नजाने भनेर भने, हामीले जहिले पनि उदाहरण दिँदाखेरि विदेशको उदाहरण दिएर नेपाली युवाहरूलाई नथाहा पाउँदो प्रकारले विदेश मोह जगाउने काम गरिराखेका छौँ। दुई देशबीच भेटै नभई देशै चल्दैन भने त जानै पर्छ, तर म नजाँदा पनि देश चल्छ, मेरो त्यहाँ आवश्यकता होइन भने घुम्नैको लागि चाहिँ म जान्न, अति जरुरी काममा बाहेक म जान्न भनेर मैले घोषणा गरेँ र एक वर्षसम्म म विदेश पनि गएको छैन। पहिला पहिला मैले 46 साल पछाडि अर्थात् प्रजातन्त्र सँगसँगै हामी त मसिनै थियौँ, ठुला ठुला नेताहरूले गाउँघरमा आएर भन्नुहुन्थ्यो फलाना देशमा त यस्तो छ, तिलना देशमा त यस्तो छ, फलाना देश त राम्रो छ भनेपछि सानैदेखि हामीलाई विदेश जानु मन पर्थ्यो। त्यस कारणले हामीले सानो कुरा सकारात्मक गर्छौँ, तर त्यसले नकारात्मक रूपमा पारिरहेको संस्कृतिमा प्रभाव हाम्रो मानसिकतामा प्रभाव त्यो चाहिँ निकै नै प्रभावकारी हुँदो रहेछ भन्ने पनि लाग्छ। र अहिले पनि हाम्रो विदेश जाने होडबाजी सरकारी गैर सरकारी क्षेत्र र बेरोजगारको कारण देखाउँदै धेरै नै हामी नेपालीहरू विदेशीदै पनि छौँ, धेरै युवाहरू विदेशीदैछ। हामीले उहाँहरूलाई रोक्नु त सक्दैनौँ तर फर्काउन सक्छौँ भन्ने नेपाल सरकारको विश्वास पनि छ। तेस्रो कुरा मैले घोषणा गरेको थिएँ, परिवारको दबाबबाट कुनै पनि आउने काम मबाट हुँदैन भनेर मैले घोषणा गरेको थिएँ। र त्यही दिनदेखि मैले मेरो क्वार्टरमा अहिलेसम्म पनि मैले भेटघाट गरेको छैन। इभन सचिवसँग पनि म क्वार्टरमा भेटघाट गर्दिनँ, किनभने कैयौँ फाइल त क्वार्टरमै सिग्नेचर गर्ने परम्परा पनि छ। अहिलेसम्म मैले कुनै क्वार्टरमा सिग्नेचर पनि गरेको छुइनँ र भेटघाट पनि मैले गरेको छुइनँ। बिहानको 7:30 बजी म मन्त्रालय आइपुग्छु र रातिसम्म पनि म मन्त्रालयमै बसेको हुन्छु। आज वार्षिक कामको सार्वजनिकीकरण हामी यहाँहरूको समक्ष गर्दछौँ। एक वर्षमा हामीले 101वटा काम गरेछौँ। त्यसमा एक वर्षमा पात्रोमा घोषित बिदा मात्रै 91 दिन रहेछ। कैयौँ दुर्घटना र परिआएको दिनहरूको सामना गर्दा अन्य बिदा थपिँदा 100 दिनभन्दा बढी नै हामीले एक वर्षमा बिदा मनायौँ। औसतमा हामीले 2.5 दिनमा एउटा उल्लेखनीय सानो भए पनि काम गरेछौँ भन्ने कुरा आज यो तथ्यले प्रमाणित गरेको छ। यसरी काम गर्दै जाँदाखेरि सबैको मलाई सहयोग छ, मलाई समर्थन गर्ने, मलाई साथ दिने कर्मचारीहरू, शुभचिन्तकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिसम्म पनि मैले गरेँ कि आफ्नो काम, देशको काम, मन्त्रालयको काम गर्दा घरमा राति पुगिसकेको कर्मचारीलाई पनि मैले मन्त्रालय नै फर्काएर राति पनि मैले काम गराएँ। त्यसको निम्ति म क्षमा प्रार्थी छु। तर मेरो कुनै व्यक्तिगत प्रयोजनको निम्ति थिएन, देशको निम्ति थियो। हामीले अहिले 24 घन्टै जस्तो काम गर्नुपर्ने स्थितिमा त्यस्तो पनि मैले गरेको मेरो अनुभूति छ। त्यसको निम्ति मैले क्षमा पनि मागिसकेँ। र यहाँसम्म म आफूलाई जिम्मेवारी दिएर मेरो पार्टीले सम्माननीय प्रधानमन्त्रीले यो अवसर दिनुभएको छ। पार्टी र सम्माननीय प्रधानमन्त्रीप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु। हामीले प्रथम 3 महिनामा एकदमै साना र सुधारका काम गऱ्यौँ। पशुपति सरसफाइ, सम्पदा सरसफाइ र हामीले तपाईँको चाहिँ सरसफाइ निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौँ। र दोस्रो 9 महिनाभित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौँ। त्यसमा परिणाम आउनु अझै पनि बाँकी नै छ, तर पनि हामीले कामलाई पाइपलाइनमा हालिसकेका छौँ। दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया, 3वटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012बाट ग्राउन्डेड भएको ट्विनेटर जहाजलाई अब एक महिनाभित्रमा हामी मर्मत सम्भार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6वटा साना जहाजहरू हुनेछन्। 23वटा घाम तापेर बसेको हामी विमानस्थल, दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। वर्षौँदेखि तपाईँहरूले नै पत्र पत्रिकामा लेखेको, सांसदज्यूहरूले नै संसदमा उठाएको, हामी नेताहरूले नै भाषण गर्दै हिँडेको सेतो हात्ती भनिने चिनिया जहाजलाई हामीले निकास दिने गरी टेन्डर प्रक्रियामा अगाडि बढाइ पनि सकेका छौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा धेरैभन्दा धेरै पर्यटनको सङ्ख्या वृद्धि गर्नुको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठुलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। चाँडै तपाईँहरूले यसको परिणाम पनि सुन्नुहुनेछ। त्यसमा चाहिँ हामी हाम्रो यो छोटो दूरीमा उड्ने न्यारो बढी साइजको जहाजहरू र हाम्रो क्षेत्रीय उडान टङ्क रुटमा उड्ने जहाजहरू पनि तपाईँको चाहिँ लिज प्रक्रियामा ल्याउने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै हामीले हाम्रो नेपालबाट सिडनीको उडानको अन्तिम चरणमा हामीले पुर्याएका छौँ। काठमाडौँ, बेङ्गलोर, कोलम्बो र फेरि काठमाडौँ बुद्धिस्ट सर्किटको लागि आधार निर्माण गर्ने उद्देश्यले यो उडानको चरण पनि हामीले अन्तिम प्रक्रियामा पुर्याएका छौँ। वायुसेवा निगममा वर्षौँदेखि थलिएको वायुसेवा निगम आज बिस्तारै बिस्तारै घिस्रेर हिँड्ने भएको छ। हामीले दौडिने भयो भनेकै छैनौँ। भरे समाचारहरूमा पूर्ण सक्षम भयो भनेर मन्त्रीले गफ लगायो भनेर फेरि लेखिदिनुहुन्छ, त्यसो होइन। हिजो लम्पसार भएर सुतेको यो निगम आज हामी चार पाउलो हिँडाउन सफल भएका छौँ। करिब करिब 5 अर्ब ऋण यसले हिजो अस्तिको दिनसम्म तिरिसकेको छ। यो पनि यहाँहरूलाई म जानकारी गराउँदछु। हाम्रो प्राधिकरण, हाम्रो नागरिक उड्डयन प्राधिकरणको मूल कर्तव्य नै थियो कि कालो सूचीबाट, युरोपियन युनियनको कालो सूचीबाट देशलाई हटाउने, सम्पूर्ण रूपले त्यहाँका कर्मचारी, हामी सबैले मन्त्रालयले र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कति अप्ठ्यारा कामहरूमा साथ दिएर हिजो के कति के कति तपाईँको चाहिँ ढङ्गले कालो सूचीमा परेको थियो भन्ने कुरा यकिन थिएन। कमसेकम आज 12वटा कुराहरू तिमीहरूले सुधार्यौ भने कालो सूची हट्न सक्छ भन्ने जुन हामीमा पत्र आएको छ त्यसलाई कार्यान्वयनको निम्ति हामी अगाडि गइराखेका छौँ। सम्भवतः लाग्छ हामी छिटै नै कालो सूचीबाट पनि मुक्त हुनेछौँ। हामीले श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालयको कुरा, पर्यटन विश्वविद्यालयको कुरा, रैथाने विश्वविद्यालयको कुरालाई अध्ययन अगाडि बढाएका छौँ। पर्यटन विश्वविद्यालयको कुरा त हामीले ऐन मसौदा समिति नै तयार गरिसकेका छौँ। यसलाई हामीले मध्यम चरणको काम र परिणामको सन्दर्भमा राखेका छौँ। त्यसो मात्र नभएर वर्षौँदेखि कौडीको मूल्यमा गौशाला, धर्मशाला कुनै संस्थाले सञ्चालन गरिराखेको थियो, त्यसलाई हामीले सम्झौतालाई ब्रेक गरेर हामी अगाडि बढेका छौँ। लुम्बिनीमा तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निम्ति हामी अन्तिम चरणमा हामी पुगेर हिजो मात्रै हामीले हस्ताक्षर गरेर यहाँदेखि पठाइसकेका छौँ। अरू त्यति मात्रै नभएर अरू हामीले अब नयाँ कुराहरू पनि हाम्रो कार्यक्रममा लिएका छौँ। जस्तो हामीले कार्यक्रममै नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्ता थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी, पर्यटन जहाँ पर्यटक नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुराना गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, सम्पदा नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ। नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब हामी यो 12 महिनादेखि उता, एक वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ। र पत्रकार साथीहरू, तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएको छ। लिखित हामीसँग विज्ञप्ति नै चाहिँ छैन, यही नै हो हाम्रो किताब र तल भिडियो सामग्री नै मै सबै स्पष्ट छ। हामीले यो किताबमा 14वटा बुँदा छुट्याइएछ, यो प्रिन्ट मिस्टेक भएछ, किताब छापिगयो हिजो बेलुकासम्ममा। यो आज छुटेको कुरा यहाँ साथमा हामीले संलग्न गरेका छौँ र जति पनि तपाईँहरूले यो एक वर्षको यात्रामा साथ दिनुभएको छ सबैलाई फेरि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। पशुपति क्षेत्रबाट सरसफाइ अभियानबाट हामीले कार्य प्रारम्भ गरेको थियौँ, त्यो उत्साहजनक पनि थियो र पशुपति क्षेत्र आज भ्रमणयोग्य पनि भएको छ सरसफाइको दृष्टिकोणले, त्यसमा हामीले गौरव नै गर्नुपर्छ। र अर्को दोस्रो कुरा, दानपेटिका त्यहाँ चोरी भएको कुरा, चोरी त गर्ने त मैले गरेर विवाद भएको होइन नि, चोरले चोर हो, पुलिसले अनुसन्धान गर्दैछ, गर्यो र चोरलाई कारवाही गर्ने कुरामा अगाडि बढाएको छ। त्यो मैले यो विवादित हुने कुरै भएन। मद्वारा चोर परिचालित भएको भए म विवादित हो, मबाटै चोर परिचालित छैन, चोर त चोर तरिकाले नै आयो, त्यस कारणले मसँग त्यो सम्बन्धित छैन। जग्गाको कुरा जहाँसम्म छ, यो हावादारी कुरा आयो। पहिलाको मन्त्रीले नै बनाएको अध्ययन समितिले जग्गा चाहिँ 504 रोपनी छ, 31 रोपनी जग्गा चाहिँ छैन। त्यस कारणले अब यसैलाई हालसाबी गर्नुपर्छ भनेर अगाडि बढाएको कुरालाई मैले निरन्तरता दिएको हो। र त्यसलाई पनि मैले त अझ पारदर्शी बनाउनुको निम्ति भएको जग्गा अतिक्रमण हुँदैछ धमाधम, अबको 6 महिना वर्ष दिनमा धेरै नै अतिक्रमित हुनेछ, त्यसलाई संरक्षण गर्नुको निम्ति हालसाबी गरिहाल्ने र बाँकी जग्गा खोज्ने भनेर तपाईँको चाहिँ त्यो अध्ययन समिति पनि बनाएको, सँगै बनाएको हो। तर हालसाबी गर्ने मात्रै तपाईँको चाहिँ प्रस्ताव पढेर मान्छेहरूले विवादित बनाउन खोजे, अन्तत झुटो कुरा थियो, ती खारेजी भए, अप्रमाणित भए। यो मैले भनिराख्नु त नपर्ने हो। लार्केन लामाको कुरा जहाँसम्म छ, अहिले लुम्बिनी विकास कोषको कोषाध्यक्ष कसैको दबाबबाट लार्केन लामालाई मैले नियुक्ति गरेको होइन। लार्केन लामा भनेको नेपालको एक प्रतिष्ठित मान्छे नै हो, यो नेपालको दलहरूले नै प्रतिष्ठित ठाउँमा पुऱ्याएको हो नि, मैले हो र थोरै। र उहाँलाई लागेको आरोप त छानबिन गर्ने निकायहरूले अप्रमाणित गरिसकेको कुरा हो नि त। हामीले त कागज हेर्ने हो, कानुनले त कागज हेर्छ। त्यस कारणले उहाँ अयोग्य मान्छे होइन। गिरिजा बाबुको पालामा पनि उहाँ गुम्बा विकास समितिको अध्यक्ष भएको, एमालेको पालामा पनि दुई दुईचोटि तपाईँको सांसद भएर राज्यमन्त्रीसम्म भएको, अनि तपाईँको चाहिँ माओवादीको पालामा पनि आएर सांसदसम्म भइसकेको मान्छे, लागेको आरोप चाहिँ कुनै निकायले प्रमाणित नगरेको हुनाले उहाँ योग्य मान्छे हो। र हाम्रै पार्टीको केन्द्रीय समितिको सदस्य, मेरो सहयोद्धा भएको नाताले पनि उहाँलाई मैले अयोग्य देखिनँ। र बुद्धिस्टहरूकै अन्तर्राष्ट्रिय स्तरकै एउटा सङ्गठनको महासचिव अहिले त अध्यक्ष नै निर्वाचित भएर आउनुभयो भनेपछि त्यस्तो व्यक्तित्व लागेको त्यहाँ कसैले पनि किन्तु परन्तु थपेर आरोपित गर्नुपर्ने कुनै कारण छैन जस्तो मलाई लाग्छ। कि त अयोग्य साबित गर्नु पर्यो। अब पशुपतिमा नियुक्तिको कुरा जहाँसम्म कार्यकारी सचिव, कार्यकारी निर्देशक नेपालकै पशुपतिको इतिहासमा पहिलोचोटि महिला जनजातिबाट गएको छ, अब त्यहाँ मान्छेले विभिन्न आरोप त लगाए, त्यो प्रमाणित गर्न सक्दैन, त्यो पनि झुटो साबित भइसकेको छ। अब जहाँसम्म यो क्रिस्चियन धर्मको बारेमा तपाईँले चाहिँ विवादित कुरा गर्नुभएको छ भने त्यो समयले जवाब दिइसकेको छ। मैले भनेको संविधानको कुरा मैले स्पष्ट गरेको हो, अरू कुरा मैले केही पनि गरेको छैन। मैले त्यहाँ क्रिस्चियनको पहिचानलाई नमान्ने भनेको छु क्या। मैले क्रिस्चियनलाई नलाग्ने भनेको भए त्यो चाहिँ खराब हुन्थ्यो, क्रिस्चियनमा नलाग्ने भएको भए भनेको भए खराब हुन्थ्यो। क्रिस्चियनको अस्तित्वलाई अस्वीकार गर्नेले अरू अस्तित्व पनि स्वीकार गर्दैन। जब अरू अस्तित्वलाई स्वीकार गर्दैन त त्यहाँ त झडप हुन्छ, द्वन्द्व हुन्छ। त्यस कारणले त्यतातिर हामी उद्धत नहौँ, संविधानको पालना गरौँ। नेपालको गणतन्त्रको संविधानले यही कुरा स्पष्ट लेखेको छ, त्यस कारण संविधानको जगमा उभौँ। मैले भन्दाखेरि केही मान्छेहरूले त्यसलाई यताउति तान्न र विवादित गर्न खोजेको हो। प्लेन भाडाको सन्दर्भमा अब कति भन्ने क्या, यही प्रश्न उठेको उठेकै। नेपाल सरकारले आज होइन 2073 सालमा भाडा तोकेको छ, अधिकतम र न्यूनतम। जब प्यासेन्जर कमी हुन्छ स्वाभाविक रूपमा भाडा उनीहरू प्रतिस्पर्धा गर्दै तल झर्छ न्यूनतममा। जब दसैँको बेलामा प्यासेन्जर बढी हुन्छ उनीहरू प्रतिस्पर्धा गर्दै सल्लाहले होला सायद उनीहरू अधिकतममा जान्छ। अधिकतममा नेपाल सरकारले तोकेकै भाडाभित्रबाट उनीहरू बजारको नियम, अर्थशास्त्रको नियम अनुसार प्रतिस्पर्धामा उनीहरू माथि चढेको हो, हामीले बनाएको पनि होइन। त्यो हस्तक्षेप हामीले गर्दा पनि कानुन विपरीत नै हुन्छ त्यो फेरि। तर पनि हामीले छलफल गरेर सकेसम्म न्यूनतमतिर झार न भनेर हामीले मन्त्रालयमा पहल पनि गरेको हो। अब 73 सालदेखि भाडा, हवाई भाडा समायोजन गरेको छैन। यदि समायोजन गर्ने भने त्योभन्दा बढेर जान्छ। त्यो नबढोस् भनेर नै हामीले 73 सालबाट हामी आएपछि पनि यो वर्ष दिनमा पनि त्यसलाई हामीले छलफल अगाडि बढाएको छैनौँ। हामीले भाडा अनियन्त्रित बनाएको होइन, नेपाल सरकारले तोकेकै दर रेटभित्र तलमाथि गरेको हो। दसैँको बेला त्यसरी भयो, त्यो चाहिँ नेपाल सरकारले तोकिदिएकै नीतिभित्रबाटै तलमाथि भएको हो। यसलाई पूर्ण रूपमा तपाईँको चाहिँ नियन्त्रण र हस्तक्षेप गर्नुको निम्ति त हामीसँग त एयरक्राफ्ट चाहियो, त्यसको निम्ति त हामी खरिद गर्न खोजिराखेका छौँ, लिजमा लिन खोजिराखेका छौँ। त्यसको समाधान भनेको त्यही नै हो। अरू समस्या अरूलाई हामी समाधान गर्न सक्दैनौँ। उनीहरू तपाईँको चाहिँ व्यापारिक संस्थाहरू हो, व्यापारिक तपाईँको चाहिँ घरानाहरू जेसुकै भए व्यक्तिहरू हुन्, उनीहरूलाई हामीले यो लोकतन्त्रमा तपाईँको कठालोमा समातेर तैँले यतिमा उडाउनै पर्छ हामी भन्न सक्दैनौँ। नेपाल सरकारले तोकेकै रेट दर भाउभित्र उनीहरू तलमाथि गरेको हो। ग्राउन्ड ह्यान्डलिङको कुरा चर्चामा आयो, तर मन्त्रालयको कुनै त्यो निर्णय होइन, निर्णय आधिकारिक निर्णय काहीँ पनि भएको छैन, चर्चामा आएको हो। नागरिक उड्डयन प्राधिकरण अभिभावक भएको हुनाले कहिले कहिले आफ्नो सन्तानलाई कानसम्म बटारिदिने कुरा भएको होला, तर त्यो कुनै निकायबाट निर्णय भएर यही नै गर्ने भन्ने कुरा चाहिँ आधिकारिक रूपमा हामीले काहीँ पनि नपाएको कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा, विदेशीलाई छोडेको कुरा, प्रधानमन्त्रीज्यू बाहिर जाँदै हुनुहुँदाखेरि केही विदेशी छोडिनु भयो, तर हामीले भोलिपल्ट नै पुऱ्याएका छौँ। त्यो छोडिनुपर्ने कारणहरू अब प्रधानमन्त्रीज्यूलाई पनि थाहा भएन। परराष्ट्र मन्त्रालयले निगमलाई चिठी लेखे अनुसार त्यही सेड्युलमा उठ्दाखेरि 7 दिन अगाडिदेखि फलोअप गर्दा गर्दै विदेशी फोन नम्बर बोकेर उतैबाट टिकट काटेर आउने, इमेल पनि नहेर्ने यात्रुहरू छुटे, तर पनि हामीले तत्कालै त्यसलाई तपाईँको चाहिँ व्यवस्थापन गरेर भोलिपल्ट बिहानै हामीले गन्तव्यमा पुर्याइसकेका छौँ। त्यो नहुनु पर्थ्यो, त्यो हुनु गएकोमा हामीले दुःख प्रकट गर्नु बाहेक केही छैन, तर हामीले लापरवाही चाहिँ गरेनौँ। अब दुईवटा विमानस्थल तपाईँको चाहिँ बनिएको छ, अहिले घाटामा रहेको छ। त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुको निम्ति हामीले केही गृह कार्यहरू गरिराखेका छौँ, केही ठुला योजनाको सन्दर्भमा पनि केही कुरा सोचिराखेका छौँ, यो पनि अब समाधान हुन्छ। कालो सूची हटाउने कुरा केही दिन अगाडि गर्नुहुँदै थियो, केही दिन पछाडि त कालो सूची नहटेको खबरले हामी निराश भयौँ भन्ने कुरा तपाईँहरूलाई जस्तै हामीलाई पनि अलिअलि त भयो, तर हिजो के कारणले कालो सूचीमा राखेको भन्ने कुरा केही उल्लेख थिएन। आज कमसेकम 12वटा तपाईँको चाहिँ तिमीहरूको कमजोरी छ, यो कमजोरीहरूलाई तिमीहरूले सच्याउँदाखेरि कालो सूचीबाट तिमीहरू बाहिर जान सक्छौ भन्ने जुन चिठी प्राप्त भएको छ त्यो सकारात्मक हो। हामीले अन्तिम चरणमा पुगेको छौँ। सबै स्टेक होल्डरहरूसँग चित्तबुद्ध तरिकाले छलफल गरेर आजको आवश्यकतालाई थाम्न सक्ने, बोक्न सक्ने, बोध गर्न सक्ने हामी पर्यटन ऐन बनाउन खोज्दैछौँ। नेपालमा संस्कृति ऐन रहेनछ, त्यसको निम्ति हामीले संस्कृति नीति निर्माणको निम्ति एउटा अध्ययन समिति बनाएका छौँ। भोलि र पर्सि भित्रैमा यसको पहिलो रिपोर्ट पनि आउँदैछ, त्यसको आधारमा हामी भन्छौँ। अन्य थुप्रै ऐन कानुनहरू हामी बनाउने एकदम पाइपलाइनमा छौँ। हामीले यो सरकार समक्ष पेश पनि गरिसकेका छौँ। टुरिज्म बोर्डको सिइओको कार्यकाल सकिनु आँटेको छ, त्यसलाई नियुक्तिको प्रक्रिया कस्तो हुन्छ भनेर यहाँले भन्नुभयो, त्यो कानुन सम्मत हुन्छ, नियमसम्मत हुन्छ, त्योभन्दा उपरान्त हुँदैन। एनटिबीले पर्यटन प्रमोसनको काम गर्नुपर्ने, पूर्वाधारमा बढी जोड गरौँ भन्ने कुरा तपाईँको आंशिक सत्य कुरा हो। त्यसलाई हामीले सुरुदेखि नै एकदमै तपाईँको चाहिँ टाइट गरेर यसपालाको बजेटमा त्यो एकदमै घटेर आएको छ, हामीले जिरै बनाउन नसके पनि। र तेस्रो कुरा भनेको चाहिँ जति पनि कर्मचारीहरूलाई तपाईँले स्पष्टीकरण लिनुभयो, त्यो कारवाही कहाँ कहाँ पुग्यो, स्पष्टीकरण पनि आफैमा एउटा कारवाही पनि हो। र अभिभावक भएको नाताले कुन कुरा सुस्पष्ट छैन त्यसलाई स्पष्ट गर्नुको निम्ति स्पष्टीकरण सोध्छ। स्पष्टीकरण सोध्नु बित्तिकै यहाँ त पहरै खसे जस्तो पनि हुन्छ, त्यसलाई अन्यथा मान्नु पर्दैन। अब यो मर्जर गर्ने कुरा चाहिँ मन्त्रालयको मात्रै नीति होइन, नेपाल सरकारको नीति हो। यो बजेटमा स्पष्ट लेखिएर आएको छ। बजेटमा स्पष्ट लेखिएर आएको कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। जति हामीले छलफल गर्नुपर्थ्यो त्यति गर्नु सक्यौँ कि सकेनौँ, हामीले कोसिस त गऱ्यौँ। अझै पनि हामी अब मर्जर प्रक्रियामा गइसकेपछि कसरी त्यसको सहज व्यवस्थापन गर्ने र हामी तीव्र छलफल र परामर्श गर्ने नै छौँ। अब नाथाम नै द्वन्द्वको स्थितिमा फसेको बेला कसरी चल्न सक्छ भन्ने कुरा तपाईँहरूको छ, त्यो त्यस्तो ठुलो द्वन्द्व पनि होइन। त्यो द्वन्द्व व्यवस्थापनको निम्ति हामी मन्त्रालय लागेका छौँ र त्यसलाई सहज ढङ्गले हामी समाधान गर्छौँ। अब त्यहाँको त्यत्रो ठुलो होटल किन चलेन भन्ने कुरा छ, त्यो निर्माण प्रक्रियामा नै मुद्दा लागेको छ। धेरै कुराहरू हाम्रो अदालतमै अड्किएको हुनाले मन्त्रालयसँग सम्बन्धित त्यो पनि एउटा हो। त्यो मुद्दा छानबिन नभइसकिन्जेल अथवा फैसला नभइसकिन्जेल एकलौटी ढङ्गले अगाडि बढ्ने कुरा पनि हुँदैन र मुद्दालाई किनारा लगाउँदै त्यसको निकास दिँदै हाम्रो तर्फबाट पहल गर्दै हामी अगाडि बढिराखेका छौँ। र अब हामीले यस्तो सानोतिनो तपाईँको चाहिँ सङ्घ संस्थाहरू बोकेर चलाएर बस्ने भन्दा पनि अहिले अब विश्व पर्यटनमा नै दक्ष जनशक्तिको आवश्यकताहरू अब खड्किँदै जानेछ। भ्रमण वर्ष दशकको अन्तिमसम्म पुग्दाखेरि हामी पनि 35 लाखभन्दा बढी पर्यटक ल्याउने भनेर नेपाल सरकारको लक्ष्य छ। त्यसलाई तपाईँको धान्नु सक्नुको निम्ति पनि अब हामीले पर्यटन विश्वविद्यालयतिर हामी जानुपर्छ र दक्ष जनशक्ति व्यापक रूपमा तपाईँको चाहिँ उत्पादन गर्नुपर्छ भनेर हामी त अझ त्यसलाई बनाएर दुइटैको अस्तित्व नमर्ने गरी दुइटैको आफ्नो चाहिँ उसको चाहिँ तपाईँको चाहिँ सम्मान अस्तित्वमा हामी विश्वविद्यालयतिर चाहिँ जाँदैछौँ। त्यसमा सानो मन गर्नै पर्दैन। भ्रमण दशकलाई प्रभावकारी बनाउने योजना सँगसँगै तपाईँले भनेको कतिपय कुराहरू हामी समेटेर ल्याउनेछौँ। गुणस्तरीय त्यो हामी तयार गर्दैछौँ अहिले। गुणस्तरीय टुरिस्ट भन्ने त अहिले जता पनि छ। गुणस्तरीय टुरिस्ट चाहिँ केलाई भन्ने भनेर म चाहिँ दो बाटोमा छु, तर सायद यो भ्रमण दशकको कार्यक्रम बनाउँदासम्म त्यो मेरो मनमा पनि टुङ्गेला। किनभने आएर स्टार होटलहरूमा आएर 2 दिन 5 दिन बसेर फर्किने निश्चित वर्ग र समुदायलाई मात्रै लाभ दिएर फर्किने टुरिस्ट चाहिँ गुणस्तरीय हो कि अलिक लामो समय बसेर सबैतिर घुमेर तल्लो वर्गसम्मलाई लालामित गर्ने टुरिस्ट चाहिँ गुणस्तरीय टुरिस्ट हो। यसलाई चाहिँ छिनोफानो गरेर कुन चाहिँ हो गुणस्तरीय टुरिस्ट भन्ने चाहिँ छुट्याउनु पर्नेछ। प्राविधिक व्यवहारिक कारण मात्रै होइन, यी जति पनि हाम्रा हवाई रुट र काला सूची यी तमाम कुरा, मुख्यतः विश्व राजनीति पनि अलिकति यहाँ आकर्षित छ नै। हामीले त्यसरी पनि बुझिदिनु पर्यो। एकातिर मात्रै व्याख्या गर्दाखेरि त्यो पूरक हुँदैन। फेरि अहिले हामीले कसैलाई दोषारोपण गर्नु पनि छैन, कतै न कतै त्यसको प्रभाव त हुन्छ नै। अस्ति मैले एउटा कार्यक्रममा भनेको थिएँ, पूर्वतिर चाहिँ लिम्बूहरूको चाहिँ धामीलाई के पो भन्छ, उनीहरूको चाहिँ के पो भन्छ धामीलाई, हेदाङमा भन्छ, फेदाङमा। राईहरूको चाहिँ बिजुवा भन्छ, यता धामी भन्छौँ। त्यो धामीले चिन्ता बस्छ क्या, धामी बस्दाखेरि अब बिमारीलाई फुक्दाखेरि के भन्छ भने कहिले कहिले यो नानीलाई बिमार चाहिँ दुईवटा लागेछ, अर्थात् अलिक साह्रो बिमार भयो भने चाहिँ त्यो खाब्जे भयो भन्छ। हाम्रो राईहरूमा चाहिँ खाब्जे, दुईवटा बिमारी चाहिँ खप्टिएपछि खाब्जे। एउटा घरैको कुलपित्र देवी देउराली, अर्को चाहिँ बाहिरको सिंहे भन्छ कि सिंहे भनेको चाहिँ बलेसीदेखि बाहिर घुमफिर गर्ने, मध्यरातमा बढी चलखेल गर्ने, यो दुईटाको खाब्जे भएको बिमार हो, यसलाई अलिकति राम्रो फुक्नुपर्छ भन्छ क्या। त्यस कारणले हाम्रो पनि कतिपय मुलुक, हाम्रो मुलुकको एजेन्डाहरूमा चाहिँ विषयहरू बिमारहरू खाब्जे भएको छ। अहिले हामीले यति बुझ्दाखेरि हुन्छ जस्तो लाग्छ।